कति क्लाइन्ट्स होइन, मलाई चाहिँ के भन्नुहुन्छ भने, डाक्टर साहब, पहिला पहिला मैले चाहिँ हामीलाई सन्तान नचाहेर हामीले आइपिल्सहरू खायौँ, 72 घन्टाको जुन इमर्जेन्सी पिल्सहरू त्यो खायौँ, या हुन्छ नि हामीले सन्तान नचाहेको भएर ओरल कन्ट्रासेप्टिभ पिल्सहरू लियौँ या अबोर्सन नै गऱ्यौँ दबाई खाएर, मेडिकल अबोर्सन होइन। अब सायद त्यसैले नै होला मेरो अहिले चाहिँ सन्तान बस्न गाह्रो भएको अथवा नबसेको भन्नुहुन्छ। तर यो एकदमै गलत हो। कुनै पनि ओरल कन्ट्रासेप्टिभ पिल्स अथवा ओरल हर्मोनल पिल्सहरूले चाहिँ तपाईँको शरीरमा लामो समयसम्म त्यसले असर पुर्याउँदैन। यो ओरल मेडिकेसन जुन हर्मोनल ट्याब्लेट्सहरू छ, यसको चाहिँ लाइफ स्प्यान होइन, यसले तपाईँको शरीरमा काम गर्ने शक्ति चाहिँ एकदमै छोटो हुन्छ कि। त्यसैले यसले चाहिँ पछिसम्मको तपाईँको शरीरमा असर चाहिँ पुर्याउने कामहरू त्यस्तो केही पनि गर्दैन। तपाईँको इमिडिएटली अर्को साइकल आएपछि तपाईँको हर्मोनल लेभलहरू जुन पहिला थियो त्यो त्यस्तै नै भएर जान्छ र यसले तपाईँको प्रजनन क्षमतामा कुनै पनि असर पुर्याउँदैन।
अत्याधुनिक प्रविधिका साथ हरेक दिन वरिष्ठ निसन्तान तथा बाँझोपन विशेषज्ञ डाक्टर लक्ष्मी सुनार श्रेष्ठबाट परामर्श तथा उपचार। Hope Fertility and IVF Center, Buddha Chowk, Pokhara, जहाँ चमत्कार हुन्छ।